मेरो जन्मस्थल चाहिँ तनहुँ जिल्ला, तत्कालीन त्यो बेला बरबन्ज्याङ गाविस वडा नम्बर 8 नाब्रुङ भनिन्थ्यो तनहुँको।
हजुर।
त्यो चाहिँ डुम्रेदेखि केही उता पऱ्यो 3-4 किलोमिटर भित्रतिर, डुम्रे छिर्कन भन्ने पृथ्वीराजमा पहाड छ नि, म चाहिँ त्यहाँ जन्मिएँ।
ए
मेरो चाहिँ अब म विजय जैसी, मेरो बाजेहरू चाहिँ ज्योतिष व्याकरणबाट आयो भएर म जैसी भएको, तर मेरो पोरपोर थर चाहिँ हड्खले।
ए हजुर।
तपाईँले तनहुँ जिल्लामा जानुभयो भने त्यहाँ हड्खलेहरू प्रशस्त भेट्नुहुन्छ, बाहुनको एउटा समुदाय भनौँ न।
ए ए ए हजुर।
त्यस्तो भयो मेरो पारिवारिक पृष्ठभूमि चाहिँ। मेरो हजुरबुवा समाजसेवी खालको, बाजेहरू चाहिँ ज्योतिष, अनि मेरो बुवा चाहिँ अब निजामती कर्मचारी नै हुनुभयो शिक्षातिरबाट।
हजुर। हजुर।
अनि मेरो बाल्यकाल चाहिँ त्यही गाउँमा अब सामान्य मध्यमवर्गीय परिवार, कृषक भनौँ न, बाजे बुवाहरू चाहिँ, बुवा चाहिँ निजामती क्षेत्रमा जानुभयो। त्यसपछि म त्यहीँ जन्मिएँ र मैले प्रारम्भिक शिक्षा चाहिँ कक्षा 7सम्म चाहिँ म जहाँ जन्मिएँ त्यहीँ प्राप्त गरेँ, त्यहाँ पढेँ। अनि त्यसपछि म 8बाट 10को शिक्षा चाहिँ म त्यहाँभन्दा तल, तर हामी जन्मिने ठाउँ गाउँ थियो कि, अब त्यो गाउँतिर कस्तो हुन्छ नि, गाउँ र बेसी हुन्छ नि, बेसीमा चाहिँ खाद्यान्नहरू उत्पादन गर्ने, त्यसलाई गाउँमा ल्याएर खाने र जीविका चलाउने।
हजुर। हजुर।
अनि त्यो बेसीमा हामीलाई समस्या भयो कि अब बेसीबाट गाउँ आउनुपर्ने जानुपर्ने मेरो आमाहरूलाई गाह्रो भनौँ न। अनि हामी परिवार बेसी झऱ्यौँ त्यसपछि।
ए
अनि म बेसीको स्कुलमा जानुपर्ने भएर चाहिँ त चन्द्रावती माध्यमिक विद्यालय, गाउँको चाहिँ मेरो आदर्श सरस्वती माध्यमिक विद्यालय 7सम्म पढेँ मैले।
हजुर। हजुर।
अनि 8, 9, 10 चाहिँ चन्द्रावती माध्यमिक विद्यालय भनेर म बेसीको स्कुलमा पढेँ। मैले भनेपछि मैले एसएलसी पास चाहिँ त्यहाँ चन्द्रावती माध्यमिक विद्यालयबाट गरेँ।